कहीँ नभएको जात्रा कोशी प्रदेशमा। संविधानले सभामुखको भूमिका संसदमा मतदान हुँदा मत बराबर भएमा मात्र मत दिन पाउने व्यवस्था गरेकोमा कोशी प्रदेशका सभामुख बाबुराम गौतमले भने मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री हुन 93 सदस्यमध्ये बहुमत संख्या 47 जनाको आवश्यकता पर्नेमा उनको पक्षमा बहुमत नपुगेपछि सभामुख आफै हस्ताक्षर गर्न पुगे। काङ्ग्रेसका 29, माओवादीका 12, सभामुख बाहेक एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका एक एक प्रदेशसभा सदस्य थिए। त्यसमा उनको पक्षमा बहुमत पुर्याउन एक मत आवश्यक थियो। माओवादी केन्द्रबाट निर्वाचित सभामुख गौतमले भने परम्परा अनुसार हस्ताक्षर गरेको दावी गर्दा मुख्यमन्त्री थापाले सभामुखको नाताले नभएर प्रदेशसभा सदस्यको नाताले समर्थन लिएको बताए। सभामुखबाट राजीनामा गरेर मात्र प्रदेशसभा सदस्यको रूपमा सहभागी हुन पाउने व्यवस्था भए पनि सभामुख दलभन्दा बाहिर जान नसकेको।